हेलो नमस्कार सम्पूर्णमा सबैलाई आजको यो अति शुभ दिनमा सबैलाई हार्दिक अभिवादन भन्दै मेरो यो भिडियो भनौँ भ्लग सुरु गर्न लागिरहेको छु। र मैले यो किन सुरु गरेँ भन्दाखेरि चाहिँ धेरैजना मेरा युट्युब हेर्ने फलोवर्सहरूले के अरे केबाट भन्नुभयो है, फलोवर्सहरूले चाहिँ मलाई तपाईँले त आजकल भिडियो पनि हाल्नुभएको छैन, धेरै भयो, के कस्तो हुनुहुन्छ भनेर भन्नुभएको कारणले गर्दा चाहिँ मैले चाहिँ यो होल डे मेरा आजकल चाहिँ कसरी बित्दैछ भन्ने जनाउनका निम्ति चाहिँ यो भिडियो बनाउने निश्चित गरेँ। अहिलेको 4:30देखिको लिएर बेलुकाको 8:30सम्म लगभग 16 घन्टाको मेरो दिनको एउटा बिताइ कस्तो कुरामा चाहिँ म व्यस्त भएको छु भन्ने कुरोको लागि चाहिँ यो भिडियो बनाएको। छोटो छोटो स्किप गरेर छोटो छोटो भनौँ समरी जस्तो यो भिडियो बनाएको छु है। तपाईँहरूले चिज नमानिकन हेरिदिनुहोस्। कतिवटा ठाउँमा इन्टरटेनिङ हुन एक्चुअलमा भन्नु हो भने त मेरो यो खालको भिडियो हुँदैन, मेरो डिफ्रेन्स टाइपको हुन्छ है। र कम्प्लिटली म नेपालीमा बनाएको हुन्छु। जति पनि मेरो हिन्दी भ्युवर्सहरूको निम्तिले म भिन्दै पाराले नै गर्ने थिएँ है। मैले बाहिर कतिवटा कामहरू चाहिँ अहिले बाहिरको कामहरू भन्नु मतलब यो मेरो डोमेस्टिक घरेलु बाहेक बाहिरको कुरोहरू त मैले बनाउनु पाएको छुइनँ, काम गर्नु पाएको छुइनँ, कतिवटा ठाउँमा समय दिनु पाएको छुइनँ है। त्यसलाई छोडेर चाहिँ म अहिले चाहिँ मेरो घरमा मात्रै सीमित छु, घर परिवार र मेरो ड्युटीसँग मात्रै सीमित रहेको कारणले गर्दाखेरि यति चाहिँ कसरी बित्दैछ र किन बित्दैछ भन्ने कुरो पनि तपाईँहरूलाई छोटो छोटो रूपमा बताउँछु। र एकदम कतिवटा ठाउँमा चाहिँ फास्ट मोडमा हुन्छ, हेर्नुहोस् है, त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस् ल। तपाईँहरूलाई त्यसमा पनि सिचुएसन अनुसारको चाहिँ म एउटा तपाईँहरूलाई अल्छी नलाग्ने पाराले चाहिँ म्युजिक भिडियोहरू हालेको हुन्छु। इनकेस कतिवटा कपिराइट म्युजिकहरू पस्यो भने चाहिँ त्यो म्युजिकहरू चाहिँ अटोमेटिक डिलिट, मैले अटोमेटिक डिलिट मोडमा राखेको हुन्छ र त्यो डिलिट भएको हुन्छ। त्यसमा तपाईँहरूले झिझो नमानिदिनुहोस्, कोही बेला त्यस्तो हुन्छ। ल फर्स्ट आज बिहानदेखिको सुबह 4:30 भयो। म सधैँ मेरो 4:30देखिको मेरो घरको स्टार्ट हुन्छ, मेरा दिनको सुरुवात हुन्छ। तर आज 10-15 मिनट अगाडि सुरुवात गरेँ, किन भन्दाखेरि यो भिडियोहरू पनि खिच्नुपर्नेले गर्दा यसले टाइम खाएको हुन्छ र यो टाइमहरूलाई ठिकै एडजस्ट मिलाउनुको लागि मैले लगभग 10 मिनट अगाडिदेखि सुरुवात गरेँ होइन। अहिले टक्कै 4:30 है, 4:50 भएको छ दिन। यो दिनभरि चाहिँ कसरी छोटो छोटो हुन्छ है। फर्स्टमा उठेर म सधैँ मैले गर्ने कुरा चाहिँ यो कर्टन यो गर्छु। यदि पानीहरू आएको छैन भने चाहिँ म यो हल्का लाइटली यो गर्छु। यो यसोहरू चाहिँ गरिहाल्छु म जहिले पनि बाहिरको। यदि पानीहरू आएको छैन भने यो सबभन्दा फर्स्ट चाहिँ म पानी पिउँछु। पानी यो कितलीमा पहिल्यै हालेको हुन्छु है, कितलीमा हालेको हुन्छु। यो फलसमा पनि बेलुकै तताएको हुन्छु। र यो चाहिँ पानी चाहिँ लगभग अब यो 3 लिटर कितली हुन्छ। यसमा चिसो बनाएको हुन्छु केही मात्रामा चाहिँ, पुरा त हुँदैन, लगभग 2 लिटरको आसपास चिसो हुन्छ। यसमा बेलुकै तताएर हालेको हुन्छु पानी है। बेलुका कसरी तताउँछु के तताउँछु भन्ने कुरो त त्यो। त्यहाँबाट चाहिँ यो चाहिँ म पानी चाहिँ यसरी यो एक पाउको कप होला है। मुख चाहिँ यसरी म दाँतहरू ब्रसहरू गरेको हुँदिनँ, के पनि गरेको हुँदिनँ र यतिकै पिउँछु। म उठ्नुभन्दा अगाडि यहाँ किचनमा आउनुभन्दा अगाडि चाहिँ बाथरुमहरू चाहिँ गएको हुन्छु, तर मुखहरू धोएको हुँदिनँ। यसमा बेलुका नै एक चमच यो के भन्दो रहेछ पतञ्जलीबाट किनेर ल्याएको यो पम्पकिन सिड, फर्सीको बिजन भन्दो रहेछ। हाम्रोतिर हुने फर्सीको त होइन, यो कोत्रो हो, अलिक मसिनो हुन्छ। यो चाहिँ भिजाएर खानु पर्छ पेटको लागि भनेको हुँदाखेरि चाहिँ यो जहिले पनि एक के अरे चम्ची चाहिँ भिजाएको हुन्छु र पानी, यो पानी चाहिँ पिउँछु म होइन, खाली पेटमा भनेको छ, तर म पहिल्यैदेखि नै खाली पेटमा पिउँथिनँ। यो चाहिँ यत्तिकै राखिराख्छु, भरे पिउँछु। यो जब पानीहरू सबै भएर पिइसकेपछि चाहिँ यो चाहिँ यहाँनिर राखिराख्छु। अब चाहिँ अझै एक ग्लास फुल हुन्छ। अब यो कितलीमा चाहिँ म यो गरम पानी हालेर भरे, यानि कि यो पहिलाको पनि हुन्छ, यो पनि हुँदाखेरि चाहिँ यो सबै हाल्दाखेरि लगभग 3 लिटर, अनि पहिला यसमा गर्दाखेरि लगभग 3 लिटरै राख्यो। यति चाहिँ म पानी यो डिफ्रेन्ट अहिले पिउने चाहिँ मेरो बिहानको चाहिँ यो एकैचोटि घटघट पिको पिको त गर्दैन, तर यो प्रकारले हुन्छ। ल, अब यो चाहिँ म यसरी बोकेर बाहिर निक्लिन्छु। निक्लिनु मेरो अरू धेरैवटा यो एक्टिभिटिजहरू चाहिँ मेरो बिहानको मर्निङको एक्सर्साइजहरू, मर्निङ वकहरू जानुपर्ने के केहरू चाहिँ मेरो काटिएको छ अहिले। किन भन्दाखेरि तपाईँहरूलाई थाहै छ है। त्यहाँबाट यो कितली पनि बोकेर जान्छु, हेर्नुहोस् है तपाईँहरूलाई। यहाँनिर मेरो कितली छ। यो कितली चाहिँ के हो भन्दाखेरि चाहिँ सधैँ नै यहीँ हुन्छ है मेरो रुटिनमा। अब यो लाइट पनि अफ गरिराख्छु, किन भन्दाखेरि अहिले नै लाइट अन गर्नुपर्ने आवश्यकता छैन र मिसेसहरू र नानी पनि उठिहालेको चाहिँ छैन नि त अहिले, अफ गरिदिएँ है। अब यो कितली पनि बोकेर गएँ, ठुलो कितली। यसमा चाहिँ पूजाको माथि पानी थाप्नुपर्ने हुन्छ है, थापेर ल्याउनु पर्ने हुन्छ। अब यहाँसम्मको चाहिँ तपाईँहरूलाई है दिन आज अलिक राम्रो छ। अब यो चाहिँ के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई हेर्नुहोस् है, यहाँनिर लगेर यो यहाँ डिलमा लगिरहेको छु। एकदम मेरो यो कितली चाहिँ खाली कितली चाहिँ यहाँनिर राखिरहेको छु। यो भरेको कितली चाहिँ बोकेर पानीको कितली लिएर जान्छु र यो कितली लगेर चाहिँ गएपछि चाहिँ यो चाहिँ लक यसरी गरेको हुन्छु बेलुका है। यो लक गरेको हुन्छ हाम्रो घरको र यो लक गरेको चाहिँ खोल्छौँ।
बाहिरबाट यसरी खोलिराख्छौँ र यो पानीको पनि यो कितली चाहिँ बोकेकै हुन्छ। अब म चाहिँ यो यहाँबाट रुमबाट बाहिर आउट र यहाँनिर चाहिँ यो कितली यसरी राखिराख्छु। र यो कितली राख्नुको पछाडि चाहिँ के हो भन्दाखेरि अझै एउटा कुरो तपाईँहरूसँग गर्दाखेरि बिर्सेछु, यहाँ अझै एउटा कुरो लगेर जान्छु, सरी है, यो छोडिएको तपाईँहरूसँग। यो मेरो फोनमा कन्सन्ट्रेसन ज्यादा हो भने यो सिटिङ रुमको यो वासरुममा चाहिँ मेरो ब्रसहरू, यो ब्रसहरू यो यति चाहिँ बोकेर निक्लिन्छु। किनभने जुन चाहिँ मेरो बेडरुममा भएको उयोहरू चाहिँ बिहान यसो वासरुम मात्रै जान्छ, त्यहाँदेखि चाहिँ युज गर्दैन नि त। यो म नानीहरूले मिसेसहरूले त्यहाँ होस् भनेर छोडिराखिदिन्छु। अनि यो चाहिँ सबै बोकेर चाहिँ यसरी बाहिर, यो चाहिँ सधैँ हो भने चाहिँ यसरी यो सँगै लिएर चाहिँ यसरी निक्लिएको हुन्छ है। यो चाहिँ यहीँनिर नै राखिराख्छु यसरी। अब सबभन्दा फर्स्ट चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ मेरो पानी फर्काउनु पर्ने हुन्छ। हिजो मैले माथि ट्याङ्कीमा हालेँ, ट्याङ्कीमा हालिसकेपछि चाहिँ यता लाइन लगाइराखेको थिएँ नि त। लाइन लगाएपछि चाहिँ सबभन्दा फर्स्ट चाहिँ यहाँ पानीहरू बनाएर आएर सबै ठिकठाक गरेर पानीहरू यतापट्टि फर्काउँछु। किनभने बिहान छिटो उठ्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि एकदम फ्रेस राम्रो पनि हुन्छ, सबै कुरो हुन्छ है सबै। अनि बिहान चाहिँ हामीले पानीहरू प्रशस्त पाउँछ र यो पानी चाहिँ म फुलतिर हाल्नु ओर्नु बिहान चाहिँ त्यो प्रकारले युज गर्नुको लागि। ल एकैछिन स्टप गरेँ, पानीहरू सबै फर्काएर आएँ है। सबै कुरो छिटो छिटो गर्नुपर्ने हुन्छ कि, तर जो आफूले सधैँ गर्ने जस्तो केही अलिकति माथि तल र अलिकति अब यो कितलीहरू सबै बोकेर चाहिँ म जाँदैछु हट हाउस। हट हाउसमा चाहिँ मेरो अर्किडहरू केहरू छ नि त, फुलहरू, त्यो अर्किडहरू पनि टक्कै यो कतिवटा माइट भन्ने यो जुम्रा जस्तो के टालिएको हुन्छ कि त्यो सबै गएको थियो। अनि कन्टिन्यू पानी हालेर कतिवटा भएपछि चाहिँ त्यसलाई मलजल पुग्यो भने चाहिँ त्यो हराउँदो रहेछ र केही सप्रेर गइराखेको छ। यो कितलीहरू सबै चाहिँ बोकेर जान्छु। अब यहाँ गरिसकेपछि हेर्नुहोस् है, तपाईँहरूलाई कुनै पनि यहाँ चाहिँ आर्टिफिसियल भन्ने कुरो चाहिँ हुँदैन, बनावटी चाहिँ छैन, जस्तो छ जे छ त्यही हुन्छ। हेर्नुहोस्, अब यो सबै भइसकेपछि यो मेरो सधैँ यो यहाँ हुन्छ। यो चाहिँ अहिले पानी हाल्दै गर्दा के गर्दै गर्दा चाहिँ यो पानी पिउँदै जान्छु र यहाँनिर चाहिँ म यसलाई राख्छु। हुन त यो अरू बेला राख्ने ठाउँ होइन कि, सधैँ त भिडियो गर्दिनँ नि यस्तो खालको त है। र यो चाहिँ मेरो किन चाहिँ फिलहाल यस्तो भन्दाखेरि मेरो हेर्नुहोस् है फुलहरू यो प्रकारको छ, तपाईँहरूलाई अलिअलि देखाइदिन्छु। र सबभन्दा फर्स्टमा चाहिँ पाइपमा पानी आयो कि आएन आउँदैछ है। यहाँ चाहिँ सिमीहरू छ, मेरो आपाले रोप्नुभएको है। अनि यहाँ टमाटरहरूको बिजनहरू छ है, सबै आपाले उहाँको टाइम पास हुन्थ्यो बिचरा। यो र म चाहिँ यो केले व्यस्त भयो भन्दाखेरि मेरा घरमा हामी मैले भनि पनि सकेको छु, आपा बस्छौँ है, मेरो मिसेस होइन, अनि मेरो नानी, अनि दुईजना भाइहरू जो कलेज पढ्नको निम्ति के अरे भनौँ कलेज पढ्नको निम्ति बसेको छ। मेरो मिसेसको भाइको नानीहरू, उनीहरूको त्यो कलेज पढ्ने केटाहरूको के कुरा गर्नु र, कोही बेला यसो अरसरो गर्दाखेरि गर्दैछ। बाँकी कुरो त उनीहरूको आफ्नो हिसाबले चल्छ। पढ्नुको लागि बसेको 3-4 वर्ष बस्ने है केटाहरूसँग के उयो गरिबस्नु र। पानी चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ के कम्ती पाराले आउँछ कि, तर फोर्स राम्रो आउँछ हेर्नुहोस्। र यो फुलहरूमा नि यो प्रकारले सबैमै एक झोक चाहिँ भिजाउँछु। हेर्नुहोस् है तपाईँहरू, हेर्नुहोस् फुलको एकदमै मजाको भएर आउँदैछ। पहिलाको उयसहरूमा त सर राम्रो फुल थियो है, तर अहिले चाहिँ यो 2 सालदेखि चाहिँ यसमा एक प्रकारको यो तपाईँहरूले देख्न सक्नुहुन्न, यो माइट भन्दो रहेछ, माइट भन्छ के भन्छ कि त्यो एकदमै लागेर फुल बिग्रेको थियो। विशेष गरेर त्यो चाहिँ केमा हुँदो रहेछ भन्दाखेरि चाहिँ जरा सुक्खा हुँदाखेरि मलहरूको कारणले पनि त्यस्तो हुँदो रहेछ। तर अहिले धेरै फेरि राम्रो भएर गएको छ। हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँछु। पानीमा चाहिँ यो लगाइछ यहाँ कोही बेला यो पानीहरूको उयो हुँदाखेरि अहिले त फेरि त्यति साह्रो पानीको त त्यो उयो छैन, तर यो भित्र हट हाउसमा भएकोले गर्दा चाहिँ सुकिबस्छ क्या, र सुक्नु पाएन भने बिग्रिँदो रहेछ। अब यो अरू बेला हो भने चाहिँ यो काम चाहिँ सबै मेरो आपाले गरिदिनुहुन्थ्यो, यो पानीहरू हालिदिने के के गरिदिने चाहिँ क्या त। तर अहिले उहाँ चाहिँ बिमारी परेको कारणले गर्दा चाहिँ मैले हाल्दैछु। यो सबै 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 यहाँ हेर्नुहोस् ल प्लान्टहरू यस्तो प्रकारको छ। यसपालि ज्यादा फुलेन, लगभग 600-700वटा बोट थियो। यसलाई ब्याक बल फार्नु पनि पाएको छुइनँ है, त्यस्तै भयो कतिवटा व्यस्तता। यो प्रकारको छ। अलिक फोर्स चाहिँ कम्ती छ, के भएर फोर्स, पानीको फोर्स के भएर कम्ती आयो। यो चाहिँ बिहानभित्रमा गरिदिनु पाऱ्यो भने चाहिँ अरूलाई फेरि खाने पानी अरूहरूलाई पनि यो पानी युज गर्न सक्छ नि त होइन। अब प्रायः 5 बजीदेखि 5:30देखि चाहिँ मान्छेहरू उठ्न थाल्छ, उनीहरूलाई पनि त पानी चाहिन्छ। पानी त अब थुप्रै ठाउँबाट छ कि, तर बिहान चाहिँ सबैजना व्यस्त हुँदाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ के छ भन्दाखेरि स्पेसली रनिङ वाटर नै चलाउनु सबैले मजा मान्छ। सिन्टेक्सहरू आफ्नो आफ्नो छ, त्यो कोही बेला युजको लागि त्यो हुन्छ हुन्छ, घरको युजको लागि आफ्नो बिल्डिङहरू घरको लागि त्यो युजको लागि हुन्छ। तर स्पेसली यो कतिवटा बाहिर यो फुलहरूमा भयो के केहरूमा लुगाहरू धुनु भयो भने चाहिँ रनिङ वाटर नै चलाउनु मन गर्छ।
ल अब चाहिँ यो सक्यो। यहाँ चाहिँ पानी चाहिँ अलिअलि चाहिँ छ। अब चाहिँ फुलमा चाहिँ पानी हालिसक्यो र 5 पनि बज्यो। 5 पनि बजेको चाहिँ 5 बजेको चाहिँ कसरी थाहा पाउँछु भन्दाखेरि चाहिँ हाम्रो माथि गुम्बाको एकदम डङ डङ गरेको साउन्ड आउँछ। मुखहरू धोइसकेँ, पानीहरू सबै उयो गरेपछि है अब जाँदैछु। अब यो सबै गर्नुको लागि चाहिँ मलाई लगभग 10 मिनट जस्तो लाग्छ। अब यो चाहिँ सिधै सधैँ चाहिँ झाडनहरू पनि लिएर निक्लिन्थेँ। आज चाहिँ यो भिडियो गर्ने चक्करमा चाहिँ धेरैवटा कुरो बिर्सिएछु। ल अब यो चाहिँ यहाँ राखेको छ, यो पानीहरू भित्र हालिराख्छु है। थन्काएर चाहिँ पानीहरू भित्र लगेर चाहिँ अब पूजा कोठामा पूजा गर्नु जान्छु। र अब चाहिँ यो कपडा पनि चेन्ज गरेँ है, त्यो I love Nepal लेखेको चाहिँ चेन्ज गरेँ। लगभग 12-13 मिनट लाग्यो I love Nepal लेखेको देखेर फेरि तिमी नेपालको हो भन्ला नि भनेर चाहिँ साथीभाइहरूलाई चाहिँ हेर्नेहरूले चाहिँ त्यसो भन्छ भनेर चाहिँ फेरेको नि। हुन त नेपाल सबै जहाँसुकै त हाम्रै सन्तान त हो, सबै एउटै सन्तान हो। त्यसो भए अब चाहिँ ब्रेकफास्टहरूको सुरु गर्नुपर्छ। र सबभन्दा पहिला चाहिँ मैले यो अघि भिजाएको पानी थियो नि, यो पानी पिउँछु। बेलुका बेलुका भिजाइराखेको पानी हो यो पम्किन सिड। त्यो मेरो लास्टमा बेलुका कसरी गरेको हुन्छ त्यो बेलुका तपाईँहरूले देख्नुहुन्छ। सिड पनि खानुपर्छ।
सेहतको लागि एकदमै राम्रो भनेको छ। अब चाहिँ त्यो पम्पकिन सिड यसमा राखेको छु, प्याकेटमा आउँछ त्यो, तर यहाँ चालु भइराखेको नै छ। एक किलो भिडियो खिच्नुको चक्करमा अहिले किलो भयो भने त रेला भयो त। अब चाहिँ यो चाहिँ यहाँनिर ओछ्याउनु पर्छ र यहाँबाट चाहिँ यो निकाल्नुपर्छ बेला। यो चाहिँ फुटेको छ कि, फुटेकोले गर्दाखेरि चाहिँ यो अहिले चौका चाहिँ चलाउँदिनँ, यो चपिङ बोर्ड नै चलाउँदैछु मैले। यो चपिङ बोर्ड एक साइड अर्कोपट्टि चलाउँछु म, रेडी राख्छु। अब यहाँ चाहिने चाहिँ के के हो भन्दाखेरि मलाई यो रोटी सेकाउनुको लागि यो चाहिन्छ। अनि यहाँनिरबाट चाहिँ ताई निकाल्नुपर्छ तावा, कालो चाहिँ तावा चाहिँ हेर्नुहोस्, यसलाई चाहिँ सबै चारो चाहिँ पखाल्नु पर्छ, यसलाई गर्नुपर्छ। अनि यहाँ बेलुका अफ गरिराखेको थियो, यसलाई डाउन गर्नुपर्छ, यो यसो गर्नुपर्छ, त्यहाँबाट यसो गर्नुपर्छ, यो यसो गर्नुपर्छ। त्यतिन्जेलसम्म हात पनि पखाल्छु।
धोइसक्यो। अब चाहिँ भाँडाहरू धोइसक्यो, योहरू पनि अब ठन्का मन्कै रोटी पुरा यी 16 पिस यो यहाँ राख्नुपर्छ। अब चाहिँ सब्जीको काम गर्नुपर्छ। सब्जी चाहिँ क्याबेज बनाउनु पर्यो। प्याज, टमेटो, अदुवा, लसुन, पाँचफोरन, के अरे खुर्सानी र उयो, किनभने क्याबेज चाहिँ मेरो मिसेसले खाँदैन। अब चाहिँ यस उयोहरू गरिसकेँ कि अब चाहिँ कोपीहरू क्याबेजलाई चाहिँ यहाँ हाल्दैछु। यो सबै गरेँ। अब मेरो छोरीहरू पनि उठ्ने टाइम भयो, भाइहरू पनि माथिल्लोपट्टिबाट झर्छ। घाम यति मजाले लागिराखेको छ सबै। अब चियाहरू बनाउने र एक दुईवटा कुरोमा चाहिँ अहिले छुट पाएको छु। के चाहिँ के हो भन्दाखेरि चियाहरू भाइहरूले बनाउँछ, उनीहरूले पिउँछ ओर्छ, पानीहरू पिउँछ ओर्छ। त्यहाँबाट चाहिँ के भन्दाखेरि नानीलाई तयारी बनाइदिनु पर्ने, स्कुल लानुपर्ने जस्तो कुरोहरूदेखि चाहिँ अहिले छुटकारा। किन भन्दाखेरि नानीहरूको चाहिँ अहिले छुट्टी दिएको छ यो 2 तारिकदेखि। 2 तारिकसम्ममा मेरो मिसेसको प्राय उहाँले काम गर्न सक्ने हुन्छ, किनभने 1.5 महिना पुग्छ यो 2 तारिकभित्रमा। ओके गाइस, अब चाहिँ खाएको साएको गरेको चाहिँ नहालौँ ल एकैचोटि। ओ हेलो, गुड मर्निङ। लु गुड मर्निङ त भन न मेरो छोरी। आमा, ल say something to my viewers.
नथिङ। ओके, ल अब चाहिँ अफिस जाने टाइम भयो। ल अब चाहिँ म ड्युटीको लागि निक्लिन तयारी छु। मेरो छोरी एकदम ऊ पढाउँदैछ, उसको मम्मीले हो, त्यति चाहिँ गर्नु सक्छ, कतिवटा हेल्पिङ अहिले चाहिँ। र यो बिजी चाहिँ मेरो धेरै दिन छैन, अब भोलिदेखि म पर्सि अब हप्ता दिनदेखि त रुटिन चेन्ज भइहाल्छ, ढुक्कै छ। एक दुईवटा सजिलो चाहिँ के गरिदियो भन्दाखेरि राम्रो चाहिँ नानीलाई अहिले समर भ्याकेसन है, अस्तितिर त योभन्दा बिजी हुन्थ्यो, लानु पर्थ्यो ल्याउनु पर्थ्यो, उसलाई तयारीहरू बनाउँदाखेरि जस्ट उयो चाहिँ गरिदिन्थ्यो। र अब चाहिँ म ड्युटीको लागि निक्लेको, सबै गर्नुपर्छ। अब भोलि पर्सिदेखि कहिलेदेखि हप्ता दिनभित्रदेखि चाहिँ सायद यो धेरै हल्का भएर जान्छ जस्तो लाग्छ है। सबैलाई खानासाना खुवाएर दिउँसोको पनि यसो पकाइराखिदिनुपर्छ, बिचरा कतिवटा अप्ठ्यारो हुन्छ है भनेर सब्जीहरू अब यस्तै साह्रो गरेर मात्रै हो भनेर नि। अब म निक्लेको, अब निक्लिपर्छ बाटोको अलिअलि चाहिँ म अपडेट सेभ गर्छु। ल घरबाट चाहिँ निक्लाइ भयो। सधैँ भने चाहिँ बाइकमा जान्थेँ है, अहिले केही दिन बाइकमा गएको छुइनँ, फाल्टै गाडीमा जाँदैछु। अन्तखेरि यहाँबाट पनि कोही बेला गाडी हुन्थ्यो र पनि हिँडेर जाँदाखेरि पनि 5 मिनट चाहिँ लाग्छ। परू गयो ल, बहिनी बाई। यो बिल्डिङ यस्तो प्रकारको छ र मेन रोड अब आइपुग्यो यहाँको पर्छ। हुन्छ दाजु सेकेन्डमा ए आहा ल ल ल हुन्छ, गाडीमा नि चढियो, पुगेको जस्तो भयो। लु अब चाहिँ झरौँ, अब आइपुग्यो बल्ल। यस्तो छ स्थिति, यस्तै स्थिति भएर आम्मामा जाममा परेर बाइकमा आएको भए चाहिँ ठिक हुन्थेछ। डिस्टर्ब नगर है यहाँ खिच्दै गरेको बेलामा। ल अफिस पनि आइपुग्यो हाम्रो।
अफिस पनि पसियो, कोही पनि आइपुगेको छैन बिचरा। ल मेरो अफिसको चाहिँ यो प्रकारको छ है। र सबभन्दा फर्स्टमा चाहिँ म ल this is my computer and seat. अब म एकछिन भगवान्हरू सम्झिन्छु, त्यहाँबाट गुरुदेव सबै, त्यहाँबाट चाहिँ आजको यहाँ ड्युटी स्टार्ट हुन्छ। त्यहाँबाट अफ भएपछि निक्लिँदाको अनि घर पुगेपछि चाहिँ खिच्छु है। ल अफिसको काम कुरोको चाहिँ प्राइभेसी मेन्टेन। Thank you. ए म चाहिँ अफिसबाट निक्लिन लागेको। लु दिदी बाई बाई भन्नु न, हेरि त दिनु कस्तो बिजो। लु केटा निक्ले म। ल अब लु ल ल ए सबैलाई अब चाहिँ भ्लग आउँछ आज बेलुका चाहिँ हो, यो डल्लैको भ्लग आउँछ। आमाम ल निक्लेको अफिसबाट जिस्किन्छ, तिलगी गर्छ यस्तो छ। अफिसबाट एक्जिट, अफिसबाट निक्लेको तल आइपुग्यो। गाडी चढाएको
नवीन त बिहान अन्त जानु थियो नि त, काम थियो नि। यता एलआइसी अफिसको चाहिँ भयो हो, जेलरले त अझै सकिदिएको छैन।
घर पनि आइपुगेँ। म चाहिँ घरपट्टि झर्दैछु। अब घर पुग्नु लाग्यो, घर पनि देख्न थालिहाल्यो है। घर पनि आइपुग्यो। हेलो, घर पनि यतिन्जेलसम्म चाहिँ मैले हात खुट्टा पखालेँ, लुगाहरू फेरेँ, अनि बत्तीको पानीहरू सबै योहरू उठाएँ, सबै गरिसकेँ। अब चाहिँ चियाहरू पिउँछु। सबै गरिसकेपछि अब इभिनिङको हुन्छ। र भोलि के अरे थर्सडेको दिन तारा माताको मन्दिरमा माताको दर्शन गर्नको लागि जाने विचार गरेको छु। बिहानै 4 4:30मै बाइक लिएर जान्छु। र अब चाहिँ त्यो चेन ल्युपहरू के केहरू गर्नुपर्ने छ, त्यति भएपछि त्यो सक्यो। अब त्यहाँबाट चाहिँ बेलुकाको ड्युटी रहन्छ। र अब चाहिँ जति पनि छ त्यो यहाँदेखि उता चाहिँ मैले के काम गर्थ्यो, कसो गर्थ्यो भन्ने कुरोको चाहिँ त्यो चाहिँ हिजोको भिडियोले कन्टिन्युएसन हुन्छ। यहाँदेखि उता चाहिँ अफिसबाट आएर चाहिँ यतिसम्मको चाहिँ आज छ, भोलिदेखि चाहिँ ल बाई। हेर्नुहोस्, thank you for watching. तपाईँहरूले मेरो अहिले चाहिँ फिलहालको चाहिँ यो केही दिनको लागि मात्रै हो, त्यहाँदेखि त मेरो लाइफ फेरि स्मुथली जान्छ। Thank you. भोलि बिहानै मन्दिर जाने सोचेको छु, त्यो कारणले गर्दा चाहिँ बाइकहरूमा चाहिँ चेन क्लिन ल्युपहरू गर्नु पर्यो भनेर नि जाँदैछु। मेरो ग्यारेज छ बाइकको, बाइकको ग्यारेजमा पुगेँ यहाँ अघि। अब बाइकको ग्यारेज खोल्नु पर्छ, निकै दिन भइसक्यो नखोलाएको। यो त मेरो ब्लगमा देखिबस्नुभयो। यो चाहिँ मेरो बाइक एनफिल्ड गोवनको। अब यसमा ल्युपहरू गर्छु। यसको रिभ्यू देखाउँ भन्छु कि 5000 पुगेर चाहिँ यसको रिभ्यू बनाउँ भनेको है।
अहिलेसम्म 1522 किलोमिटर मात्रै चल्दैछ। ल यसमा चाहिँ अँधेरो अँधेरो पनि हुन थाल्यो है। लाइटहरू लाग्ने समय पनि भयो। अब चाहिँ विशेष गरेर फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो पानी तताउनुपट्टि लाग्नु पर्यो। पानी तताइसकेपछि चाहिँ अब खानाको मेलो गर्नु पर्यो।
बिन तेरे क्या यारा मेरा, साहिबा तू मैं मिर्जा तेरा। अक्सर तेरा जिक्र छिड़े तो मर जाना ये मिर्जा तेरा।
मबाट टाढा टाढा नभइदेऊ तिमी मलाई नजिकै हेरिदेऊ न।
ওই ডাকছে আকাশ, যদি একটু তাকাস, মনে রামধনু রং এঁকেছি। ওই এক মুঠো নীল উড়ো হাওয়ার মিছিল, তুরে আলগা ছোহাত মেখেছি। सजदे किए है लाखों लाखों दुआएं मांगी, पाया है मैंने फिर तुझे। चाहत की तेरी मैंने हक में हवाएं मांगी, पाया है मैंने फिर तुझे।
अब सब्जीको सबै तयारी भइसकेको छ।
घरि घरि तिम्रो सम्झना आउँछ, तिमीलाई सम्झी मेरो निन्द्रा हराउँछ। तिम्रो त्यो यादले सधैँ सताउँछ, तिमीलाई नदेख्दा मेरो मुटु बिजाउँछ।
दिल का दरिया बह ही गया, इश्क इबादत तू बन गया। खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया।
शायरों से लफ्ज लेके थोड़े से उधार, बोलना ये चाहता हूँ दिल से तुमको यार। हो रहा था हो गया है हल्का सा खुमार, कोई ना रहा है दिल पे अपने जोर। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख।
र साथीभाइहरू, मैले सब्जीहरू प्राय पकाइसकेँ है, यहाँ दाल पनि बसाइसकेँ, यो पनि अब यहाँ भाँडाहरू पनि साफसुफ गरिसकेँ। यो सबै गरेर देखाइबस्नु आवश्यकता सम्झिनँ। अब चाहिँ म यहाँ ओ मेरो छोरी ट्युसनबाट पनि आइपुगेछ, आमा भन्दैछ। अब लाइट अन गर्दैछु। लाइट अन गर्नु पनि यस्तो हुन्छ, सधैँ ढिलो हुन्छ। यस मेरो छोरी आइपुग्यो। ओ मेरो छोरी पनि ट्युसनबाट आइपुग्यो। यस भन ल म आइसक्नु थाल्यो, थाल्यो। अब चाहिँ लाइट अन गर्दै गर्दै जान्छु, डिम लाइट नबालेर। सबै यसरी नै लाइट अफ अन हुँदै जान्छ। रुमहरू पनि त्यस्तै हो। एकछिन भयो भने उज्यालो त बनाइराखिदिनु पऱ्यो नि त। घरमा ठुलो मान्छे नहुँदाखेरि चाहिँ घरै अँध्यारो भएको जस्तो हुन्छ। त्यहीमाथि बिरामीहरू यस्तो परेको छ भने है, अब भरे त यो सबै अफ गर्नुपर्छ लाइटहरू। यो लासेमको यो भरे ट्याङ्कीहरू, यो हाम्रो वाटर ट्याङ्कहरू हो। यो वाटर ट्याङ्कमा चाहिँ भरे भर्नुपर्छ। हो, मेरो गाउँको नजारा चाहिँ यस्तो छ। यहाँबाट इभिनिङमा चाहिँ यस्तो देख्छ, हेर्नुहोस्। अहिले उयो भइहालेको छैन। सबभन्दा मेन कुरो चाहिँ बिहान मैले आपाको यो चाहिँ अघि उयो गरेको थिएँ। हेर्नुहोस्, यो थुन्नु धरि नै भएको हुँदैन। यो चाहिँ आपाको, मेरो आपाको रुम हो। यसरी आपा न तलै भए पनि यो चाहिँ मैले हेर्नुहोस् है, ओछ्यान चाहिँ यसरी लथालिङ्गै राखिदिएको छु। एउटा मान्छेको भनाइ सुनेको थिएँ त हो, भनाइ सुनेको होइन, उयो के अरे आपाको टिभी सब उसको होइन है, यहाँ आमाको तस्बिर यो छ यसरी है। अन्त यसरी राखिदियो के अरे सबै चटकचिटिक मिलाएर नभएको घरमा चाहिँ खालीमा चाहिँ त्यसरी राति राखिदियो भने चाहिँ शैतानहरूले आत्माहरूले चाहिँ आएर चाहिँ मलाई राखिदिएको, सुत्नुको लागि राखिदिएको रहेछ मिलाएर भनेर सोध्छ अरे कि। अन्त यसरी लथालिङ्गै पारेर राखिदिनुपर्छ अरे क्या त प्याट। म कुन किन हो त्यस्तो कुरामा हो कि विश्वास लागेको भन्नु कि के कस्तो हुन्छ कि। अन्त यो एकछिन भयो भने लाइट चाहिँ क्या त अन गरिदिन्छु, भरे त अफ गर्छु, एउटा मात्रै डिम लाइट मात्रै बालिराखिदिन्छु। लाइट एकछिन भयो भने उसको रुमहरू चाहिँ उज्यालो होस् भन्ने फिल लाग्छ नि त। मैले अघि पनि मेरो फेसबुक पेज लाइकमा चाहिँ भनेको थिएँ कि भोलिदेखि त्यो सागा दवा हो, हेर्नुहोस् न अँधेरो लाग्छ नि हौ। हेर्नुहोस् न, छेसमा रुम हो, सबै मरिवारकै यस्तै हो। यहाँ चाहिँ अब मन पनि गर्नुपर्छ। अब धेरै काम छैन मेरो। चाहिँ यो तपाईँहरूलाई अब पूजाको भोलिदेखि सागा दवा सबैले राम्रोसँगले मनभित्रबाट पालन गरिदिनुहोस् है। हामी बुद्धिस्टहरूको लागि त एकदमै इम्पोर्टेन्ट महिना। मैले अघि पनि भने सागा दवा सँगै चतुर्चकी सनम लक्षण चुपर्तु तकी गप्सु तकी जनसकी पेसनम के डोला फाँच सँगे टु परस्यो सँगे सँगे टु परस्यो लामा लगब जो सँगे लगब जो जो लगब जो गेदु लगब जो। अब चाहिँ म तल जाँदैछु। यो चाहिँ एकछिन र यतिन्जेलसम्म चाहिँ मेरो सब्जीहरू पनि यो प्रकारको भइराखेको छ। यो अनि राइस कुकरमा
कोई जिस्म जैसे अजंता की मूरत कोई, सत्य भन्छु तिमी भए सास चल्छ मेरो। जिस्म नगमा कोई, जिस्म खुशबू कोई। हिँड्दा हिँड्दै पनि किन अल्झिरहन्छु म, सम्हालेको मेरो मुटु चोरी नचोर।
र मेरो खाना पनि सब्जी पनि पाक्यो, दाल पनि पाक्यो है। दाल चाहिँ मुङ्गी दाल पकाएको छु। पानी अब चाहिँ साथी हो, अब चाहिँ खानासाना पनि 8 बजेर 20-25 गयो। खानासाना पनि खायौँ, सबै भाँडासाँडा खानाहरू खाएको ओरेको चाहिँ देखाइने। हाम्रो त सादा कि अहिले म त त्यसै पनि भेजिटेरियन, अब मिसेसहरूले पनि ननभेज खानु भएन, उसको अपरेसन भएको हो, अन्त मसलादारहरू त्यस्तो खानु भएन, ठिक्कको सादा कि खानाहरू। त्यो भएर चाहिँ अब चाहिँ खानासाना खाइसकेपछि चाहिँ मेरो कस्तो हुन्छ काम हेर्नुहोस्। यो ग्यासहरू अफहरू गरेँ, सबै गरेँ, धोइधाइ गरेँ, सबै भाँडाहरू थन्काइ थुन्काइ भएपछि चाहिँ अब चाहिँ म पानी फर्काउन जान्छु उयो माथि। किन भन्दाखेरि यो माथि छतमा चाहिँ हाम्रो सिन्टेक्स छ, सिन्टेक्समा चाहिँ भरी बनाउँछौँ। त्यस्तै 2 घन्टाहरूमा, 1.5 घन्टा 2 घन्टामा भरिन्छ। डिम लाइट मात्रै बस्छ, सबै अफ भयो, डोर क्लोज। ग्यासहरू अफ भयो कि भएन, सबै अफ भएछ। ल अफ। ओके, गुड नाइट साथीहरू। अब चाहिँ म बेडरुममा पस्दैछु है। अब चाहिँ भोलि यहीँदेखि नै स्टार्ट गर्छु अर्ली मर्निङ।